मैले हिजो अस्ति एउटा भिडियो बनाएको थिएँ, भारतमा अग्निवीर सुरु भएपछि नेपालीहरूको भर्ती भएको छैन, विशेष गरी भारतीय गोर्खाको मात्रै भएको छ, नेपालमा भर्ती गएको छैन। नेपालबाट जो भर्ती भएर आउनुहुन्थ्यो हाम्रो युवाहरू, उहाँहरूलाई भर्ती लिएको छैन र भर्ती टुरै गएको छैन। नेपाल सरकार र भारत सरकारबिच यो विषयमा कुनै संवाद भएको पनि समाचारहरू आएको छैन। र मैले चाहिँ त्यो भिडियोमा भनेको थिएँ कि अब के नेपाल र अहिलेको नयाँ सरकारले नेपाल र भारतबिच यो विषयलाई सुल्झाउला र यो विषयलाई समाधान गर्ला, समाधान गरेर नेपाली युवाहरूको लागि रोजगार सिर्जना गर्ला, फेरि भारतमा भारतीय सेनामा नेपालीहरू भर्ती हुनको लागि ठिक छ कि छैन भन्ने विषयमा भिडियो बनाएको थिएँ। यसमा धेरैजनाले होइन खुल्नुपर्छ सर भनेर कमेन्ट गर्नुभएको छ भने केही व्यक्तिहरूले होइन खुल्नु हुँदैन बेकार छ भन्ने कुराहरू राख्नुभएको छ। त्यसमा पनि ठिकै छ, मैले सबैजनाको पक्ष विपक्ष नराम्रो नराम्रो सबै सुझावहरूको मूल्याङ्कन गर्नेछु, सबै सुझावहरूलाई म स्वीकार गर्नेछु। मेरो भिडियो सबैलाई मनपर्छ भन्ने पनि हुँदैन, होइन, सब कसैलाई मन पर्ला कसैलाई मन पर्दैन, र ठिकै छ, केही छैन। र अब म कुरा गर्दैछु, अब यो भिडियो भर्ती भएपछि यदि अन्य सुविधा नभए पनि भारतीय अग्निवीरमा जस्तै नै सुविधामा पनि नेपालीलाई भर्ती भयो भने के चाहिँ एउटा फाइदा छ त भन्ने विषयमा म भिडियो बनाउँदैछु। अब तपाईँ हामी अहिलेको समयमा अग्निवीरमा भर्ती भइयो भने 4 साल अग्निवीरको छ, भोलिको समयमा होला सरकारको कुरा हो, सरकारले फेरि बढाउला कि होइन। अहिले हामी भर्ती भएपछि 4 वर्षबाट 5 भएर फेरि 10 पो हुन्छ कि, त्यो केही भन्न सकिन्न, किनभने सरकारको हातको कुरा हो। सरकारले जब 4 वर्ष गर्न सक्यो भने यसलाई बढाउन पनि सक्छ, यो सरकारमाथि कुरा हो। भोलिको दिनमा घट्ने कुरा त हुँदैन, बढ्न पनि सक्छ। त्यसले गर्दाखेरि अब यो अग्निवीरमा भर्ती हुनको भएपछि हामीलाई नेपालको लागि विशेष गरी एउटा कुरा के पनि फाइदा छ भने नर्मल परिवारको लागि, धेरै धनीहरूको त भर्ती हुँदैन, धेरै फेरि सहरमा बसिरहेको व्यक्ति, सहरमा पुरै जग्गा जमिन धेरै पैसा कमाउने, आफ्नो पुर्ख्यौली सम्पत्ति नै धेरै छ भने त्यो व्यक्ति त भर्ती हुने कुरै भएन। अनि फेरि त्यस्तो व्यक्तिहरू भर्ती हुन्छै भन्ने पनि हुँदैन। अब जस्तो सहर बजारमा हुर्केको, उसको एक्सर्साइजहरू नै छैन, दौडधुप छैन, हरेक कामहरू जानेको छैन भने त्यस्तो व्यक्तिहरू भर्ती हुन्छै भन्ने पनि हुन्न। यसमा त विशेष गरी फोर्समा, सेनाहरूमा भर्ती हुने भनेको धेरैजसो गाउँघरकै व्यक्तिहरू हो। गाउँघरको व्यक्तिहरू कसरी भर्ती हुन्छन् धेरै मात्रामा भने सेनामा भर्ती भएपछि सबै कामहरू गर्नुपर्छ, कुटो कोदालोदेखि लिएर हरेक चिजहरू गर्नुपर्ने हुन्छ। त्यो गर्ने हुँदाखेरि एक्सर्साइजहरू सबै भइरहेको हुन्छ उनीहरूले, होइन, अनि सबै कामहरू जानेको पनि हुन्छ, मेडिकलहरूदेखि लिएर ऊ पनि सबै फिट पनि हुन्छ, त्यस्तो व्यक्तिहरू हुन्छन्। र फेरि अलिकति ब्याकग्राउन्ड कमजोर भएको पनि गाउँकै हुन्छन्, त्यसले गर्दा गाउँको व्यक्ति युवाहरू धेरै भर्ती हुन चाहनुहुन्छ सेनामा। अनि अब सबैले अहिलेको समयमा एससी दिएर सबैले ए प्लसै ल्याउने कुरो नि हुन्न, 90% 80% सबैले ल्याउँछन् भन्ने पनि हुँदैन। नर्मल पढाइ भएको व्यक्तिले जो सबको फिजिकलहरू राम्रो छ त्यस्तो व्यक्तिहरूको लागि भारतीय सेनामा, नेपाली सेनामा, कुनै पनि सेनामा अवसर पनि हुन्छ। विशेष गरी मैले आज कुरा गरेको छु भारतीय सेनाको। भारतीय सेनामा अग्निवीरमा 4 वर्षको लागि हुने बित्तिकै कति वर्षमा, 16 वर्षमा कसैले एससी दिएको छ भने 16 वर्षको हुँदै गर्दाखेरि भर्ती खुल्यो भने 16 वर्षमा भएपछि 4 वर्षमा अग्निवीरबाट पेन्सन रिटायर निस्किँदा कति वर्ष उमेर हुने भयो? 20 वर्ष। 20 वर्ष उमेर हुँदाखेरि उसले पैसा लिएर आउँछ, 4 वर्षको सेलेरी छोडिदिउँ, उसले आफ्नो ऊ मात्रै जो सरकारले दिन्छ एकमुष्टमा 4 वर्षपछि त्यो मात्रै कति ल्याउँछ त भन्दा 20 लाख रुपियाँ करिब नेपाली आउँछ उसको। 20 लाख रुपियाँ लिएर आएपछि अब त्यो 20 लाख रुपियाँले के गर्ने? 4 वर्षपछि 20 लाखको केही भ्यालु हुन्न भन्ने कुराहरू पनि कतिजनाले राख्न सक्छ। त्यो होइन, पैसाको भ्यालु पैसाको कहिले पनि घट्दैन, थोरै होस् धेरै होस्। तपाईँ भर्ती हुँदाखेरि पनि त्यति धेरै लगानी लागेको हुन्न नि त। भर्ती तपाईँलाई आफ्नो फिजिकलले हुने हो, त्यसमा कुनै घुसपैठी यताउता गरेर हुनुपर्ने कुरा छैन। त्यसपछि 20 लाख रुपियाँ तपाईँ लिएर जानुभयो भने तपाईँ 20 वर्षकै उमेरमा केही नगरिकन विदेश जानको लागि 20 लाख रुपियाँ लाग्थ्यो भने तपाईँ 4 वर्षपछि गएर आफूसँग सर्टिफिकेट नि भयो, आफूसँग कामको क्षमता पनि भयो, विदेशतिर यस्तो यस्तो सेक्युरिटी गार्डहरू छ, क्रुज सिपहरू छ, पानी जहाजहरूमा होइन, अनि अन्य रोयल गार्डहरू छ, यस्तो राम्रो राम्रो गार्डहरूमा जानको लागि चाहिँ तपाईँको इन्डिया आर्मीको डकुमेन्टलाई फिजिकलहरू हेरेर, इन्डिया आर्मीको सर्टिफिकेट हेरेर पहिलो नम्बरमा राखिदिन्छ कि। अनि त्यस्तोमा जानको लागि तपाईँलाई अप्सन भयो। त्यति बेला पैसा खोज्नुको जरुरत परेन, तपाईँसँग हातमा 20 लाख रुपियाँ हुन्छ।
जानको लागि तपाईँलाई कसैको अगाडि हात जोड्नु परेन, तपाईँको परिवारको ब्याकग्राउन्ड पनि राम्रो बन्ने भयो। यो कारणले गर्दाखेरि चाहिँ मलाई राम्रो लागेको। अर्को कुरा के छ त, यदि तपाईँ त्यो पनि भएन र अब नेपाल सरकार र इन्डिया सरकार बिच सम्झौता भयो र अब इन्डियामा के छ त, अग्निवीरलाई 4 वर्ष गरेर निस्किने बित्तिकै अन्य प्यारामिलिट्री यहाँ त धेरैहरू छ नि त, जस्तो नेपालको एपिएफ भने जस्तै प्रदेशको अलग छ, सेन्टरको अलग छ, धेरै फोर्सहरू छ यहाँ नेपाल इन्डियामा। त्यो फोर्सहरूमा जानको लागि 70% जति आरक्षण दिएको छ। गएपछि त्यो सर्टिफिकेट देखाएपछि उनीहरूको त्यहाँ भर्ती हुने चान्सेस धेरै हुन्छ। अब 20 वर्षको उमेरमा भर्ती हुँदाखेरि अब आफ्नो उमेर 60 वर्षसम्म गर्न पाइयो भने चाहिँ उसले 40 वर्ष त्यहाँ गर्न पाउने भयो। 40 वर्ष गर्नु पर्ने धेरै राम्रो कुरा हो। अनि त्यसरी नै नेपालको युवाहरूलाई पनि भारतमा भारतीय अग्निवीरलाई जुन सेवा सुविधा जसरी दिएको छु त्यसरी नै दिन्छु भनेर कुरा राख्यो भने त्यो पनि राम्रो भयो। त्यसको लागि तपाईँलाई भौतारिरहनु परेन। यस्ता धेरै कुराहरू छन्। अब कतिजनाले कुरा राख्नुभएको थियो, अब होइन त्यहाँ राम्रो छैन, यो छैन। अब राम्रो छैन, कसको लागि राम्रो छैन? तपाईँले ए प्लस लिएर आएर राम्रो पढिरहनु भएको छ, तपाईँले केही उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ, तपाईँ कुनै पनि पढाइको सिलसिला कम्पिटिसनमा तपाईँ डाइरेक्ट भिड्न सक्नुहुन्छ, त्यस्तो व्यक्तिहरूको लागि ठिक छैन होइन। त्यस्तो व्यक्तिहरूले त तपाईँले राम्रो पढाइ भएको व्यक्तिहरू भोलिको दिन विदेश गएर राम्रो पढ्ने इच्छा होला, तपाईँ 40 लाख 50 लाख खर्च गर्न सक्नुहुन्छ होला, तपाईँको परिवार ब्याकग्राउन्ड सबै राम्रो छ होला, उहाँहरूको लागि राम्रो छैन होला। त्यस्तो व्यक्तिहरू अब जसले 40 लाख 50 लाख खर्च गर्न सक्नुहुन्न, जसलाई 40-50 हजारै ठुलो कुरो छ भने उहाँहरूको लागि चाहिँ म एकदम बेस्ट हो भन्न चाहन्छु। अब अहिलेको सरकारले धेरै कुराहरू राम्रो गरिरहेको छ, हुनसक्छ पहल गर्ला यो विषयमा पनि भारत सरकारसँग र यसको लागि केही समाधान निकाल्ला भन्ने चाहिँ आशा छ, हेरौँ। ल अब यदि भिडियो तपाईँले पुरा अन्तिमसम्म हेर्नुभएको छ भने तपाईँलाई यो विषयमा के कुरा चाहिँ मेरो नराम्रो लाग्यो ल सबैले कमेन्ट गर्नुहोस्। त्यसपछि त्यो विषयमा फेरि म अर्को भिडियो बनाएर आउनेछु, सुधार गरेर के चाहिँ कुरा मैले गलत भनेको छु भनेर है त।